त्यहाँ सुन्न सकिने शब्द पनि छैन क्या।
के भन्छ त्यसमा चाहिँ?
के भन्छन् र अब ए दाइले अब भर्खर भान्जा बाहिरबाट आएको, छोराले सुत्न दिँदैन थियो, अब बाउ चाहिँले पनि सुत्न दिँदैन होला, बुढो चाहिँले पनि, अब हेन तेन त्यस्तो। त्यतिखेर भेटेको मैले मध्यरातमा, त्यो पनि
राति 12 बजी
राति 12 पनि कटिसकेको थियो नि, मध्यरातमा भेटेँ।
बाथरुममा चाहिँ के गर्दै थियो?
बाथरुममा के गर्नु र अब दुईजना बसिरहेको थिएँ, म चाहिँ कन्फ्युज भएँ, पछाडि बत्ती पनि थिएन, टोइलेट र बाथरुम यसरी एट्याच छ क्या दुइटा। अनि म चाहिँ अब बाथरुममा होलान् भनेर बाथरुमको ढोका लगाएर यता मान्छे सान्छे बटुल्न आएँ, भरे टोइलेटमा रहेछन्। म त्यहाँ पुग्दाखेरि एकजना अगाडि सुइँ निक्ले, मेरो बुवा बक्सरमा छन् त्यतिखेर पनि, हेर्नु है अन्डरवेयरमा छन्।
अन्डरवेयर।
अनि मेरो पनि टोइलेट पछाडि नै छ नि त।
सुरुमा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले त्यहाँ उनीहरू छन्? हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 17 पटनाली भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ आफ्नै मामा र भान्जीको अनैतिक सम्बन्धपछि अहिले उनीहरू फरार रहेको कुरा छ। अनैतिक सम्बन्ध कसरी भयो त? उहाँको श्रीमान, भान्जीको श्रीमान कहाँ थिए र मामाको श्रीमती कहाँ थिए त? र उहाँहरूको यो सम्बन्ध कसरी अगाडि बढ्यो त? यी घर यत्रो गाउँ बस्ती बाक्लो छ, तैपनि उहाँहरू चाहिँ अनैतिक सम्बन्धमा बसिसके पश्चात अहिले चाहिँ फरार रहेको कुरा चाहिँ उहाँको आफन्तले हामीलाई जानकारी गराउनु भएको छ। सबैभन्दा सुरुमा जुन यहाँ भाइ हुनुहुन्छ उहाँको चाहिँ बुवा होइन, तपाईँको बुवा, उहाँको बुवा चाहिँ मामा पर्ने र उहाँको के अरे भाउजू पर्ने होइन, तपाईँको चाहिँ जुन तपाईँको मामा पर्नुभयो उहाँ भान्जी, भान्जी चाहिँ तपाईँको भाउजू पर्ने होइन। तपाईँले चाहिँ यो सुरुमा के कस्तो थाहा पाउनु भएको थियो र कसरी चाहिँ उनीहरूको अनैतिक सम्बन्ध चाहिँ भयो भन्ने कुरा चाहिँ तपाईँहरू अगाडि आउनुभयो त?
हामीले चाहिँ कस्तो भन्नुहुन्छ नि, उहाँ पहिला एउटा म्यासेज भेटेँ मैले। अनि म्यासेजमा चाहिँ अब पुरा हुन्छ नि त, बोल्ने शैली पनि मान्छेले अब हेर्दा पनि थाहा पाइन्छ कस्तो हो के हो भनेर सुन्दा पनि त्यस्तै।
मामा र भान्जीको म्यासेज देख्नुभयो, के लेखिएको थियो त्यहाँ चाहिँ?
हजुर हजुर, त्यस्तै साथ होइन, त्यो भोइस म्यासेज चाहिँ
भोइस म्यासेजमा चाहिँ के भनिएको थियो?
म भरे बेलुकातिर फोन गर्छु हेन तेन होइन भनेर भनिरहेको थियो, त्यो पनि सासै स्वरमा बोलिरहेको, कसैले थाहा पाउँछ कि भनेर त्यस्तो टाइपको भोइस रेकर्ड आइरहेको थियो। अनि मैले फेरि त्यस्तो केही वास्ता पनि गरिनँ त्यतिखेर। अनि बुवा चाहिँ यहाँ आएर बस्नुहुन्थ्यो, खानुहुन्थ्यो अब रातभरि छोरा मान्छे नभएको घरमा। अनि आएर मैले सम्झाएँ बुवालाई, बुवा के हो मान्छे नभएको घरमा छोरा मान्छे हुनुहुन्न, अब यस्तो त्यत्रो मध्यरातसम्म बस्दा त मान्छेहरूले छरछिमेकले कुरा काट्न थालिसकेका छन्, नबस्नु भन्दाखेरि चाहिँ एक्कासी यहाँ भाउजू चाहिँ झगडा गर्नु थाल्नुभयो क्या हामीसँग। अनि त्यहाँदेखि हजुर हजुर, अनि त्यस पछाडि
ओ, तपाईँले बुवालाई सम्झाउँदा भाउजू रिसाउँदै आइन्। माया प्रीति थियो होला नि त, त्यही भएर त रिसायो होला नि त।
अब खोइ त्यस्तै त्यहीँबाट त मलाई पनि शङ्का उत्पन्न थालेको त, शङ्का उत्पन्न हुन थालेको हो।
अब माया प्रीतिमा तपाईँले डिस्टर्ब गरिदिनु भयो मामा भान्जीको माया प्रेममा, अनि तपाईँ त्यसपछि भाउजू आएर तपाईँमाथि खन्यो होला।
अब त्यो त्यस्तै होला नि, अब के थाहा त, अब मैले त आफ्नो बुवालाई सम्झाएको हो होइन, भाउजूहरूसँग त म बोलेको पनि थिइनँ। अब एक्कासी त्यसरी झगडा गर्न थालेपछि त्यतिखेर पनि केही भएन, चुप लागेर बसियो फेरि। अब अनि अब घरमा पनि त्यस्तै कुराहरूले अब यहीँ बसेर खाइदिने, मम्मीको फोन रिसिभ नउठाइदिने, नगरिदिने बाउले।
ए अँ,
अनि मम्मीले चाहिँ फोन गरेर हामीलाई सोध्नुहुन्थ्यो, अब बुवा कहाँ जानुभयो, के गर्नुहुँदैछ भनेर सोधेपछि चाहिँ मम्मी दुबईमा हुनुहुन्छ बाहिर।
मम्मी चाहिँ कहाँ हुनुहुन्छ? ओ, माइजू दुबईमा हुनुहुन्छ होइन?
अनि
माइजू दुबईमा हुनुहुन्छ।
मम्मी
म जस भनौँ न मामाको श्रीमती दुबईमा, यता भान्जीको श्रीमान पनि विदेशमा बाहिर।
हजुर। अनि
मौकाको चौका हानिहालेछन् यहाँ।
मैले त्यस पछाडि त्यसरी नै मम्मीले कल गरेर सोध्नुहुन्थ्यो हामीलाई, अब यहीँ बसेर खाने कहाँ छ कता गएको छ भनेपछि तपाईँ आफ्नो बाउलाई बाउको खबर आफ्नो आमालाई भनिदिनु त, अब हाम्रो त थाहा छैन नि।
अहिले तपाईँको बुवा कहाँ हुनुहुन्छ?
अब
अहिले भागिरहेछ है। दर्शकवृन्द, जुन फरार मामा भान्जीको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ, यदि तपाईँले देख्नुभएको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला।
एकान्तमा गएर गफ गर्नु त निकै नै छ नि, बकाइदा कल डिटेल्सहरू छ, कल रेकर्डहरू छ बोलेको, त्यहाँ सुन्न सकिने शब्द पनि छैन क्या।
के भन्छ त्यसमा चाहिँ?
के भन्छन् र अब ए दाइले अब भर्खर भान्जा बाहिरबाट आएको, छोराले सुत्न दिँदैन थियो, अब बाउ चाहिँले पनि सुत्न दिँदैन होला, बुढो चाहिँले पनि, अब हेन तेन त्यस्तो। उसको बुढी हो, उसले सुत्न दियोस् कि उठ्न दियोस् कि जेसुकै गरोस्, त्यस्तो फोनमा पनि त्यस्तो कुराहरू पनि सुनाइन्छ त मामा ससुरालाई।
अनि भान्जीलाई चाहिँ कहाँ त्यस्तो मामा ससुराले चाहिँ कहाँ त्यस्तो अनि भनिरहेको थियो अनि?
अब त्यस्तो कल डिटेल्सहरू पनि छ, सुन्नु पनि सक्नुहुन्छ। अब
तपाईँको बुवा कति उमेरको हो, कति वर्षको होला?
मेरो बुवा 41-42 वर्ष,
41-42 वर्ष। यहाँ जुन भान्जी चाहिँ, भान्जी बुहारी चाहिँ
22, 23, 24 कतिको मलाई थाहा छैन।
त्यस्तो हो।
हजुर।
अनि कहिलेकाहीँ यसो उता पर अब जङ्गल पनि नजिक रहेछ, उता एकान्ततिर गएर पनि बस्ने गर्थ्यो?
प्रायः जस्तो त अब चौतारातिरै गएर बस्ने, उतै फोनमा बोल्ने हुन्थ्यो। अब मसँग त त्यति साह्रो आफ्नै बाउको पनि त्यति झगडा भइसकेपछि मसँग चाहिँ मेरो बुवाको पनि त्यति साह्रो राम्रो टर्म थिएन घरमा पनि। अब मम्मीले फोन गरेर बाउ कहाँ छ भन्दाखेरि यहाँ छ त भन्नै पर्यो आमालाई, बाहिर भएको आमालाई। अब त्यति भनिदिँदा पनि कुरा लगाइस आमालाई ह्यान त्यान भनेर आयो। अब कतिचोटि त कुटपिट पनि गर्नुभएको छ बुवाले। अब अस्ति हात पनि भाँच्यो, अहिलेसम्म रिकभर राम्रोसँग भएको छैन, त्यही झगडाले नै गर्दाखेरि हो।
ओहो ओहो।
अनि अब के भन्नु खै, मेरो राम्रो त्यति साह्रो टर्म पनि थिएन बुवासँग, म बोल्दा पनि बोल्दिनँ थिएँ, किनभने मन दुखिसकेको थियो अगाडिदेखिकै।
अनि यहाँ तपाईँको भाउजूले चाहिँ किन तपाईँमाथि चाहिँ रिसाउनु भएको थियो फेरि?
के भएर हो अब मैले त त्यतिखेर मेरो बुवालाई पो आएर सम्झाएको त, उहाँ चाहिँ किन त्यत्तिकै अब झगडा गर्नु थाल्नुभयो, हामीलाई भना भन भन्न थाल्यो, हामीलाई पुरा गाली गर्नु थाल्नुभयो, त तानाम भन्न थालेपछि अब सुनेर बस्ने त कुरो हुँदैन। अब मैले त उसलाई त केही पनि भनेको होइन।
के नाम हो तपाईँको बुवाको?
अमृत, हजुर, अमृत परियार,
अमृत। अमृत के थरी? अमृत परियार। यहाँ भान्जी चाहिँ
कविता परियार।
कविता परियार।
त्यो त्यतिखेर भेटेको हो मैले मध्यरातमा, त्यो पनि
राति 12 बजी
राति 12 पनि कटिसकेको थिएन, मध्यरातमा भेटेँ।
बाथरुममा चाहिँ के गर्दै थियो?
बाथरुममा के गर्नु र, अब दुईजना बसिरहेको थिएँ, म चाहिँ कन्फ्युज भएर पछाडि बत्ती पनि थिएन, टोइलेट र बाथरुम यसरी एट्याच छ क्या दुइटा। अनि म चाहिँ अब बाथरुममा होलान् भनेर बाथरुमको ढोका लगाएर यता मान्छे सान्छे बटुल्न आएँ, भरे टोइलेटमा रहेछन्। म त्यहाँ पुग्दाखेरि एकजना अगाडि सुइँ निक्ल्यो, मेरो बुवा बक्सरमा छन् त्यतिखेर पनि, हेर्नु है अन्डरवेयरमा छन्।
अन्डरवेयर।
अनि मेरो पनि टोइलेट पछाडि नै छ नि त, त्यहाँ त डिस्टेन्स त त्यति लामो छैन नि त।
सुरुमा चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले त्यहाँ उनीहरू छन्?
सुने क्या आवाज क्या, कराइरहेको थियो क्या अब छोरी मान्छे।
आवाज सुन्नुभयो? कसले कराएको भन्नाले तपाईँको भाउजू हो कराइरहेको थियो।
अब के भन्नु, कराइरहेको थियो, म आएँ सट्ट आएँ त्यसै गरेर
अनि टोइलेटभित्र कराउने चाहिँ कस्तो कराउने खालको हुन्छ अनि?
होइन, मतलब त्यस्तै आवाज आइरहेको थियो क्या, बोलेको क्या, दुईजना बोलेको। टोइलेटमा बसेर त कसरी बोलिन्छ हौ, हग्नु बसेको कि बोल्न बसेको त अब त्यतिकै पनि शङ्का भइहाल्यो त्यस्तो।
अन्त अर्कै त्यो आउ आउ ऊ खालको आवाज आएको थियो क्या?
अब हुन्छ नि बोल्ने, ए यस्तो यस्तो दुख्यो यता यता भन्दै थिएँ, अब भन्नु पनि लाजै मर्दो लाग्दै थियो होइन।
ए दुख्यो यताउता पनि भन्दै थियो।
अनि म चाहिँ सरक्क बाहिर निक्लेर आएँ, बुवा पनि देखिनँ मैले कोठामा, पनि देखिनँ।
यो तपाईँले त्यो सबै सुन्नुभयो?
म त त्यतिकै सुन्ने बित्तिकै मलाई त आवाज त ट्याक्कै यहाँ भाउजूकै जस्तो लागेर म बाहिर निक्लिन आएँ। यताबाट प्यासेजको अगाडिको ढोका खोलेर हेर्छु त बुवा पनि कोठामा हुनुहुन्न। अनि मेरो पालो आएँ, म चाहिँ त्यतिखेर अलिकति मिस्टेकले बाइचान्स मिस्टेक भइदियो क्या,
तपाईँले दुइटै चुकुर लगाइदिएको भए चाहिँ तिनीहरू त्यतिखेर झ्याप्पै हुन्थ्यो।
झ्याप्पै हुन्थ्यो। म चाहिँ फेरि बाथरुममा चाहिँ छन् होला भनेर बाथरुमको चुकुर लगाइदिएर चाहिँ यता मान्छे बोलाउन आएँ। मैले मान्छे पनि उठाएको त्यतिखेर, म बेला भएन नि अब त्यतिखेर 12, 1-2 बजेको समयमा को उठ्ने होइन।
सबै मान्छे भेला भयो।
मैले हल्ला गर्दा पनि लु छोडिदेऊ भोलि कुरा गर्नुपर्छ भन्ने खालको कुरा भयो। अनि अब
अनि त्यतिखेर चाहिँ बुवा अन्डरवेयरमा,
अन्डरवेयरमा थियो
भाउजू चाहिँ
भाउजू, कुर्ता थियो, अनि माथिबाट यो सेतो लुगा थियो, अनि टाउकोमा गम्छा बाँधेको।
टाउकोमा चाहिँ गम्छा बाँधेको थियो।
हजुर।
अनि तपाईँले त्यतिखेर भन्नु भएन बुवा यो टोइलेटमा के आर ऊ खालको आवाज आएको छ त, यो के गरेको भन्नु भएन?
ए मैले त्यतिखेर कति ढोका ढकढकाएको, यहाँ आएर पनि ढोका ढकढकाएको, मेरो बुवा त्यतिखेर चुइक्क एक शब्द बोल्नु भएन।
भाउजू बोल्नु होला नि।
आएर यहाँ चरचरी उफ्रिँदै थियो, मेरो वाइफलाई आएर चाहिँ ढोका खोल के भनिस् अरे, आइज बाहिर भन्दाखेरि ढोकासम्म नखोलेको त्यतिखेर।
अनि अरू कहीँ ठाउँ नपाएर बाथरुममै चाहिँ मामा भान्जी चाहिँ नि रसलीला बनाउनु गर्नुपर्ने, यो कस्तो अचम्मको। फेरि अर्को कुरो अब मामा ससुरा हो होइन, बुवासम्मको मान्छे हो होइन, अब त्यो बुझ्नुपर्ने हो। अब मामा ससुराले पनि अब भान्जी बुहारी हो, छोरीसम्म हो, बुझ्नुपर्ने हो। अब हुनु त यो गाउँमा त अब
एकजनाले गरेर हाम्रो अहिले कहीँ अनुहार देखाएर हिँड्ने बाटो
तपाईँ बाबा भाउजू मात्रै नुहाउँदै थिइन् कि बा?
होइन, दुईजना अगाडि र पछाडि भएर निक्लेको, म त यहाँ बसेर हेरिरहेको छु यो पल्लोपट्टि।
ए उनीहरू दुईजना सँगै निस्क्यो?
म ट्याक्क मान्छे बोलाएर उता जाँदाखेरि चाहिँ दुईजना निक्लिरहेको थियो, म मान्छे उठाउन आउँदाखेरि चाहिँ। अनि दुईजना, एकजना बक्सरमा बाउ,
तपाईँले सुन्नु पनि भयो यसो कान थापेर?
मैले सुनिनँ, म हतार नपतार चुकुल चाहिँ लगाएर म यता आएँ क्या। त्यतिखेरको समयमा चाहिँ उनीहरू टोइलेटबाट चाहिँ फेरि बाहिर निक्लेछ। अनि त्यतिखेर चाहिँ म त्यहाँ पुग्दाखेरि चाहिँ सुरुमा बुवा अन्डरवेयरमा हुनुहुन्थ्यो, यता लाग्नुभयो। अनि पछिबाट फेरि भाउजू निक्लिन्छ अरे यार, एउटा टोइलेट छ एकैचोटि दुई दुईजना त नछिर्नु पर्ने होइन।
नछिर्नु पर्ने।
अनि अब त्यतिकै पनि अनैतिक खालको सम्बन्ध छ भन्ने त त्यतिकै पनि मलाई भयो, हल्ला पनि भइरहेको थियो, अब सुनि पनि रहेको थियो गाउँ छरछिमेकमा यस्तो उस्तो भनेर।
हल्ला फैलिरहेको थियो।
अब सम्झाउँदा पनि भएन, केही गर्दा पनि भएन।
तपाईँले कति बेर चाहिँ सुन्नुभयो त्यहाँ टोइलेटमा उनीहरूको आवाज आएको?
मैले समथिङ एक मिनट पनि सुनिनँ क्या, मलाई आवाज चाहिँ ट्याक्कै यहाँ भाउजूकै जस्तो लागेर म सटक्क आएको। आएपछि अगाडि आएर बुवाको कोठा हेरेपछि त बुवा पनि हुनुहुन्न, त्यत्तिकै शङ्का लागेर म आएर ढोका थुनेँ।
ए, तर अलिकतिले मिस्टेक भयो नि।
थोरै मसँग त्यतिखेर पक्का एभिडेन्स नभएर मात्रै, न म त्यतिखेर जे जे गर्नु पर्थ्यो गरिहाल्थेँ।
अनि बाबा चाहिँ लाज बिना एकदम अन्डरवेयरमा पुरा कुदिरहेको थियो गाउँमा,
अब मैले त्यत्रो गएर घरमा गएर बाहिर निक्लिनु के हो यो भन्दा पनि त्यतिखेर एक वचन बोलेन। भयो।
बोलेन। अब उसको गल्ती छ त कहाँबाट बोल्छ त होइन। अब अहिले भाग्यो नि त, अहिले भान्जीको श्रीमान आइपुग्यो नेपाल, भाग्यो।
के गर्नु?
कस्तो मान्छे है। भनेपछि यसो कुरा बुझ्दाखेरि नि अब भान्जीको श्रीमान, अब भान्जा विदेशमा, अब भान्जा विदेशमा भएको बेलामा उनीहरूको निकै रणनीति चल्यो। जब भान्जा चाहिँ विदेशबाट आइपुगेपछि त्यो खालको म्यासेज होइन त, अब बुढाले रातभरि सुत्न नदिने होला नि भन्ने खालको होइन,
त्यो म्यासेजहरू।
के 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 म्यासेज भन्यो होइन। कस्तो अचम्म यार। दर्शकवृन्द, यहाँ चाहिँ जुन 22 वर्षीय भान्जी बुहारी र 41 वर्षीय मामाको चाहिँ अनैतिक सम्बन्ध भएको कुरा चाहिँ उहाँले प्रत्यक्ष देख्नुभएको रहेछ। त्यो पनि कहाँ भने बाथरुममा, ए होइन टोइलेटमा होइन त, छुट्टा छुट्टै छ टोइलेट र बाथरुमको ढोकाहरू
हजुर। अनि त्यो छुट्टा छुट्टै छ तर एट्याच छ क्या, टाँसिएको छ क्या, टोइलेट फाल्टै भयो बाथरुम फाल्टै भयो, तर टाँसिएको छ है।
टाँसिएको छ, बिचमा उयो छ वाल छ होइन त, छुट्टा छुट्टै दुईवटा ढोका भयो नि त होइन।
उयो छ वाल छ।
तपाईँले दुइटै ढोका चुक्लाएको भए त त्यतिखेर यिनीहरूको त काम पुगिहाल्थ्यो होइन।
मैले चाहिँ यसो घानी घुनी सुन्दाखेरि यता पनि छिरिरहेको छन् भन्दै पनि टोलतिर हल्ला थियो। अनि म चाहिँ अब बाथरुममै त होला नि, बाथरुममै छिर्छन् भन्थ्यो अरू बेला पनि, त्यही सोचेँ क्या मैले त बाथरुमको चुक्कु लगाएर बाहिर
त्यो एक दिन मात्रै हो कि अरू बेला पनि छिर्थे बाथरुममा?
होइन, त्यो अरू बेला पनि छिर्थ्यो भन्ने कुराहरू चाहिँ छरछिमेकमा घानी घुनै भइरहेको थियो, चलिरहेको थियो।
ए भनेपछि उनीहरूको
अनि र पनि मैले त पत्याएको थिइनँ, किनभने मैले त देखेको थिइनँ।
रमाइलो गर्ने ठाउँ त नि टोइलेट र बाथरुम पो रहेछ नि। अरू बेला नि तपाईँले सुन्नुहुन्थ्यो?
के भन्नु म अरू बेला त थिइनँ, त्यही दिन मात्रै सुनेको। मैले अरूले भनेको विश्वास पनि गरेको थिइनँ, अरूले भनेको सुनेको थिएँ र पनि विश्वास त गरेको थिइनँ।
जस अरूले भनेको चाहिँ सुन्नुभएको थियो छ नि। अब यस्तो नि, अब हावा नचली पात हल्लिँदैन भन्थ्यो नि पहिला पहिलाको बुढापाकाहरूले, त्यस्तै हो नि। उनीहरूको केही न केही त्यो भयो, त्यसपछि नै त उनीहरूले त्यो मान्छेले कुरा काटे त, पछि त आफ्नो आँखाले पनि देख्नुभयो तपाईँले होइन,
त्यही त भयो। मैले त कति सम्झाएको नि अब बुवालाई, अब बाउले उल्टै हामीलाई सम्झाउनु पर्ने बेलामा बाउलाई राखेर त्यत्रो सम्झाएको मैले।
सम्झाउनु पर्ने होइन। भाइ चाहिँ के गर्छ तपाईँको?
भाइ पनि के गर्छ र, घरमै छ अहिले, कामसाम गर्छ,
अनि अब यो घटना त अब तपाईँको मम्मीले पनि थाहा पाइसक्नुभयो होला, के भन्नुहुन्छ मम्मीले चाहिँ?
थाहा पाइसक्यो। मम्मीले के भन्नुहुन्छ र, जति सक्दो छिटो अब पक्रिनुपर्छ, पक्रेर अब कानुन प्रक्रियामा लानुपर्छ भन्नुहुन्छ, के गर्नु, कारबाही त गर्नुपर्छ।
कारबाही चाहिँ गर्नुपर्छ होइन। अब यो त अब एउटा हाड नाता जस्तो पनि भइहाल्यो होइन। आफ्नै हजुर आफ्नै मामा होइन।
अनि यो त एउटा विकृति नै भइगयो नि, आफ्नै त हो।
अनि पक्कै पनि यो दुईजना चाहिँ एकदमै नहुने काम नै गरेर चाहिँ यो गाउँबाट चाहिँ अहिले फरार भएको छ। र यिनीहरू दुईजना जहाँ जस्तो भए पनि कस्तो ठाउँमा छ होइन, सायद तपाईँले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा चाहिँ सुटुक्क फोन गर्नुहोला। यिनीहरूले चाहिँ अब यहाँ दुई परिवार दुईवटा घर चाहिँ एकदमै बिचल्ली बनाएर चाहिँ फरार भइसकेपछि एकदमै गाह्रो अवस्था छ। र अर्को कुरो अब भर्खर श्रीमान विदेशबाट आएको होइन, उसलाई के बितिरहेको होला, बच्चा बच्चीको मनमा के बितिरहेको होला, अब भाइ त अलिकति बुझ्ने भइसक्यो होइन, अरू सानो नानीहरूको मनमा के बितिरहेको होला, उनीहरूले सायद यो बुझेनन् कि बस रमाइलो। तपाईँले चाहिँ अब हामीलाई फोन गर्नुहुन्छ होला। सुरुमा त्यो के अरे टोइलेटमा देख्दाखेरि तपाईँले त एकचोटि त त्यो छाँगाबाट झरे जस्तो भयो होला है,
छक्क परिहालेँ नि मैले त अरूले भन्दा पनि विश्वासै नगरेको चिज।
त्यो पनि अब आफ्नै भान्जी बुहारी होइन, छोरी जस्तो मान्छे। अब ल ठिक छ, देवर भाउजूमा कहिलेकाहीँ यसो जिस्का जिस्की बोल्यो अरे भन्ने ल छुट्टै कुरो होइन, त्यो पनि अब ससुरा मामा ससुरासँग त्यो अलिकति सोच्नै गाह्रो होइन।
अब त्यो चाहिँ अब कस्तो भयो भने हामीले त्यत्रो कुरा उठाइराख्दा पनि अब छरछिमेकमा पनि कस्तो भयो भने होइन होला, अब यिनीहरूले चाहिँ भनेको मात्रै होला भन्ने भयो। हामीले त्यत्रो भन्दा पनि अब छोरा बुहारीले चाहिँ भनेको मात्रै होला भन्ने खालको भावना चाहिँ
एउटा कुरो नि, म तपाईँको बुवा सुरुमा भन्नु नि, तपाईँको बुवा यहाँनिर 12 बजीसम्म सधैँ बस्नुहुने भन्नुहुन्थ्यो, एक दिन बस्नुहुन्थ्यो कि सधैँ आइराख्नुहुन्थ्यो?
सधैँ नि खाने यहीँ खाने मान्छे हो नि।
ए खानै पो यहीँ खाने?
हामीसँग चाहिँ हामी छोराबुहारीलाई चाहिँ नराम्रो देखेर झै झगडा गर्ने ओर्ने, अनि यहाँ आएर खाने, खानासाना बनाउने, खाने बस्ने यहीँ।
अँ अँ ए अँ
अनि बेलुका बास कति बजे आउनु मन लाग्छ, 1:30-2 बजे कति बजे कोठामा आएर सुत्न मन लाग्छ, सुत्नको लागि मात्रै गर्थ्यो।
सुत्न आउने कि कहिलेकाहीँ त यतै पनि बास बस्थ्यो कि क्या हो?
खै म त त्यस्तो साह्रो त्यो झगडा हुन थालेपछि मलाई वास्ता पनि हुन छोड्यो क्या बुवाको।
वास्ता हुन्न थियो सायद, यता पनि बास बस्थ्यो होला नि होइन?
बस्ती पनि होला नि, अब त्यति साह्रो वास्ता पनि गर्न छोडियो। धेरै झगडा पनि गरिसकेको थिएँ यही कुराले गरेर घरमा मैले पनि।
अब यो कुराले त झगडा त भइ नै हाल्छ नि त।
अनि
अब बिचरा अब तपाईँको मम्मी कति दुःख गरिरहेको छ होइन? कुन देशमा पो हुनुहुन्छ अरे?
दुबईमा
दुबईमा होइन? अब त्यस्तो गर्मी ठाउँमा आफ्नो श्रीमान छोराहरूको भविष्यको लागि कति दुःख गरिराख्नु भएको होला होइन? यता बाउले चाहिँ रणसङ्ग्राम यहाँ गाउँमा चाहिँ अन्त गाह्रो बनाइदिइसक्यो है।
देखाएर हिँड्ने ठाउँ छ।
दर्शकवृन्द, तपाईँलाई जस्तो लाग्छ त्यस्तै त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँको अमूल्य सल्लाह सुझाव भने प्रतिक्रिया भने दिन नभुल्नुहोला। हामी यो विषयलाई अझै पनि फलोअप गर्दै जानेछौँ कि उहाँहरू दुईजना अहिलेसम्म फरार भएर कहाँ कुन चाहिँ दुलोमा लुकिरहेको छ, हामी पक्कै पनि खोजी नीति गर्दै जानेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। हस्त, धन्यवाद।